चाहिँ बबाल भएको छ सन्देशले आइजेल गरिरह सन्देशले आइजेल।
डिआरएसमा इन्कस र यताउता आउने हल्ला रहेछ दाइ, केही थाहा छ हजुरलाई? भर्खरै सङ्गिन आएको थियो, खै सङ्गिनले भन्नुपर्ने हो।
हैरदामीले नि चान्स पाउँछ दाइ वर्ल्ड कपमा अरे।
चान्स पनि लो छ, खेल्न पनि त रिस्क छ नि दाइ, गेम बिग्रियो भने कस्तो गाली खाला त।
त्यो गाली सालीसँग हामीलाई मतलब भएन क्या, बुझेनौ? अडियन्सले के भन्छ, अडियन्सको माया हेर्ने हो क्या।
धेरै जस्तो चाहिँ मैले चाहिँ टक्क यसो कलहरू दिइराख्ने, अन्त जोनहरू हेरिराखिदिने।
ल मैले दाइ पहिला नि कमब्याक त गरेँ, न्युजिल्यान्ड गएको 6 महिना बसेर आएको, कमब्याक हाने होइन नि त।
कमब्याक हानेको त नेपालमा।
अनि
the way एलिमेन्ट्रिक्स नाम राखेको नै सन भाइले हो है, बाई the way सन भाइको, त्यही भएर he's such a legendary figure in our team है त्यति बेलाको।
चाहिँ बबाल भएको छ सन्देशले आइजेल गरिरह सन्देशले आइजेल। ए सन्देशको आइजेल बबाल छ अरे। ओ हैट, सन्देशलाई फोन गरेर अब म टर्चर हान्नुपर्छ जस्तो छ। ए साथी तिमी आइजेल पनि भयो होइन यता र आइजिएलको फ्र्यागरको पैसा डबल भयो होला नि त भन्छु।
पिएमजिसी नै भन्दा नि भयो।
ओइ तिमीलाई थाहा छ हामी गएको बेला जिसीको फाइनलमा र लिगमा होइन म मात्रै थिएँ हौ माथि, कस्तो खुसी लाग्यो यार। पछि थाहा पाएँ कि मैले।
डिआरएसमा इन्कस र यताउता आउने हल्ला रहेछ दाइ, केही थाहा छ हजुरलाई? भर्खरै सङ्गिन आएको थियो, खै सङ्गिनले भन्नुपर्ने हो होला। यस मोस्ट लाइकली साइक्लोन पनि हो, यताउता अनि साइक्लोन अनि त्यसपछि सायद इन्कस पनि हो। इन्कसको I have no idea, तर यताउता र साइक्लोन त हो।
मर यार बरु।
हैरदामीले नि चान्स पाउँछ दाइ वर्ल्ड कपमा अरे।
अघि
हैरदामीले होरामा चान्स चाहिँ पाउँछ केटा हो। अब आफ्टर डब्लुसी हुन्छ या डब्लुसीमै हुन्छ या आफ्टर डब्लुसी हुन्छ। हैरदामी भनेको नेक्स्ट लेभल प्लेयर हो जुटीहरू होइन। तर अब अहिलेको हाम्रो लाइनअपलाई अब जसले खेलिरहेछ उनीहरूले एसएल राम्रै खेलेको कारणले गर्दाखेरि चाहिँ त्यही लाइनअप कन्टिन्यू मेन लाइनअप चाहिँ त्यसलाई भने मैले होइन। तर हैरदामी भनेको बबाल प्लेयर हो है, उसले खेल्न चाहिँ होराबाट खेल्छ, तर अब मेन लाइनअपमै खेल्छ, तर डब्लुसी पछाडि हुन्छ या डब्लुसीमा हुन्छ या जिसीमा हुन्छ या पीएमएसएल नेक्स्ट पिएमएसएलमा हुन्छ, खेल्छ केटाहरूले खेल्न चाहिँ। अहिले डब्लुसीमा चाहिँ चान्सेस अलि लो नै छ हटेको खेल्ने।
चान्स पनि लो छ, खेल्न पनि त रिस्क छ नि दाइ, गेम बिग्रियो भने कस्तो गाली खाला त।
त्यो गाली सालीसँग हामीलाई मतलब भएन क्या, बुझेनौ? अडियन्सले के भन्छ, अडियन्सको माया हेर्ने हो क्या, बुझेनौ? अडियन्सको माया हेर्ने हो, अडियन्सले गर्ने सजेसन दिएकोहरू लिने हो। त्यो मुझे फगटिया मुझे यसलाई छिराएर त्यसलाई छिरा भन्दै गाली गर्छ भने त्यो मतलब भएन क्या। अहिले टिम बनाउँदाखेरि पैसा सैसा यताउति टाउको दुखाइ गर्नु आफू छ, अनि उनीहरूले यसलाई हालेर त्यसलाई हाल, यो गर त्यो गर भन्न त मिलेन नि त जुटी।
हो नि भान्जा यार, भान्जा यार, यत्रो 2 बजे राति पनि यस्तो मन जित्छौ यार भान्जा।
गाह्रो छ
यहीँ मुनि छ, यहीँ मुनि।
धेरै जस्तो चाहिँ मैले चाहिँ टक्क यसो कलहरू दिइराख्ने, अन्त जोनहरू हेरिराखिदिने, त्यसपछि गएर सपोर्ट चाहियो भने सपोर्ट, एन्ट्री अगाडि गएर हान्नु पऱ्यो भने अगाडि पनि सपोर्ट हानिदिने, त्यस्तै हो नर्मल।
लभ
जस्तै अब अहिले चाहिँ मेरो यस्तो छ नि त, अब पहिला जिएममा एसजीमा हुँदाखेरि के गर्थ्यो, अब कोही नक भयो भने रिभाइभ दिने काम मेरो हुँदैन, म रिभाइभ पनि दिँदिनँ होइन, अरू कोही अभाइलेबल छ भने उही रिभाइभ गरेर चाहिँ भन्थेँ। जस्तै अब अनि कभर दिनु पर्यो भनेपछि कभर देऊ त भन्दाखेरि म कहिले पनि म कभर दिइरहेको छु कहिले पनि भन्दिनँ थिएँ, कहिलेकाहीँ चाहिँ भन्थेँ कभर दिने ठाउँमा बस्यो भने कोही म फ्ल्याङ्क हान्न गएँ म भन्दिनँ थिएँ यस्तो कुराहरू।
क्रेजी रेन्डर भइरहेको
पहिला म अगाडिबाट खेल्थेँ नि त, ओन्ली एन्ट्री मलाई खेल्न नि दिँदैन थियो। जिएममा हुँदाखेरि त अगाडि हान्नु पऱ्यो कि भाइ के गरिरहेको, जाउँ न अगाडि, हो यही हो बल नै।
अन्त अनि केही अगाडि गएर त्यो भनिहालेँ। अनि त त्यसपछि गएर
म गएर हल्का माल किन्छु ल।
कहाँ झरेको यो ब्रो यार, टाइट बस न चाँडो यार। अन्त त्यसपछि रिभाइभ कोही अभाइलेबल छैन अब अरूलाई भन्थेँ, कभरलाई पनि अरूलाई भन्थेँ, जोन लिँदा पनि अगाडि नै हुन्थेँ, जोन पछाडि ब्याक स्टेप हेर्ने बस्दिनँ थिएँ।
भेस्ट किन्न न भेस्ट।
जाऊँ न हौ, जाऊँ जाऊँ।
अहिले चाहिँ अब त्यो ब्याक हेर्ने, अब त्यो रिभाइभ सिभाइभ गरिदिने, नक निकाल्ने एन्ट्री के अरे फर्स्ट नक निकाल्ने ट्राई गर्यो, निक्लिने भयो है। नभए त्यही हो, आधी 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 हो क्या, 50-50 सबै 50-50 हान्ने हो क्या।
डाँडामा हेर त, डाँडामा देख्यौ?
कमब्याक चाहिँ कडा हुनु पऱ्यो नि, कमब्याक त कडा आइहाल्छ नि।
बनाउँछ नि सक्यो भने त।
कमब्याक भनेको कडै आउँछ कि। ल मैले दाइ पहिला नि कमब्याक त गरेँ, न्युजिल्यान्ड गएको 6 महिना बसेर आएको, कमब्याक हाने होइन नि त।
कमब्याक हानेको त नेपालमा।
अनि
कहाँ चाहिँ कमब्याक हान्यौ तिमीले? कम्पिटेटिभमा त कमब्याक हान्ने धेरै छन् नि छोडेपछि।
होइन कि जस आफ्नो फर्म मेन्टेन गर्ने क्या, पछि फेरि न्युजिल्यान्डबाट आएपछि फर्म डाउन भएको थियो नि त।
फर्म चाहिँ कसरी मेन्टेन, के कहाँ मेन्टेन भयो फर्म चाहिँ?
आफ्नो गन पावर मेन्टेन गर्ने भनेको यार दाइ, जुन पहिला जुन लेभलमा थियो त्यही लेभलमा आइपुग्न क्या।
ठिकै छ त, ठिकै छ। हो यसरी आफूले आफूलाई मोटिभेट गर्दै गर न, तिम्रो टाइम आउँदैछ भनिरहेको छु त मैले।
भाइ जर्सी देखाउनु।
प्लेयर हो होइन, स्टार्ट गरेको बाई the way एलिमेन्ट्रिक्स नाम राखेको नै सन भाइले हो है। बाई the way सन भाइको त्यही भएर he's such a legendary figure in our team होइन। त्यति बेलाको यो अरेन्ज र ग्रेडियन्ट कलरको मिक्सचर नै त्यो भाइले दिएको फर्स्ट, यो लोगो पनि भाइले बनाएको हो होइन, सबै भाइले गरेको हो के, सायद यो धेरैलाई थाहा छैन होला। सब भाइले गरेको, सब भाइले गरेको। त्यो जस्तो म पनि क्रेजी थिएँ नि त्यति त्यो बेला, त्यो भाइ पनि त्यस्तै क्रेजी थियो, उसलाई पनि के गर्नु मन थियो बट स्टिल होइन, अब त्यतिखेर केही पनि स्कोप थिएन यहाँ त्यहाँ। अनि त्यसपछि I think उसले पढाइमै ध्यान दियो अनि राम्रै गरिरहेछ भाइले, एकदमै राम्रो गरिरहेछ होइन। प्राउड अफ my boys होइन। र सबै भाइहरूले जुन चाहिँ स्टार्ट गरेको थियो सबै भाइहरूले राम्रो गरिरहेको छ। I think पुपुम्यान पनि विदेश गएको छ होइन, अरेन्जले पनि राम्रै गरिरहेको छ। अनि त्यसपछि जुनियर भाइ is engage बाहिर छ होइन, त्यो भाइ इङ्गेज भएर बाहिर छ, वेल सेटल छ, एकदमै वेल सेटल छ। अनि यो भाइले पनि पढाइमा राम्रै गरिरहेछ सन भाइले। अनि त्यो माथि अर्को भनेको अनटपै, of course you guys know अनटप बाहिर बसेर एकदमै राम्रो गरिरहेको छ। सो सबै जस राम्रो प्याथिङमा गयो भनौँ न, जे होस् मेरो भाइहरू, मेरो प्लेयर्सहरू स्टार्टिङमा भइरहेको। अहिले पनि जुन चाहिँ पछि पछिको प्लेयर्सहरू पनि राम्रै राम्रै ठाउँमा छ भनौँ, कुनै पनि त्यस्तो नराम्रो ठाउँमा देखिएको छैन एज अफ now, मैले थाहा पाएको छैन यस्तो नराम्रो सिचुएसनमा छ यहाँ त्यहाँ भनेर। जस खुसी लाग्छ सबैको जस हुन्छ प्रगति देखेर होइन, जस कतै न कतै होइन एउटा टाइममा हामी सँगै खेलिरहेको थियो and then now they are in a very good place भनेर चाहिँ एकदमै राम्रो लाग्छ। Texas is big, right? They say it's flood in
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.